दर्शकवृन्द नमस्कार। आउनुस् आज दर्शन गरौँ नेपाल क्रिकेटले गौरव गरोस् भनी हास्य कलाकार धुर्मुस र सुन्तलीले सुरुवात गरेको एक ऐतिहासिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको, जसको नाम हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीकेट रंगशाला। भिडियोमा अगाडि बढ्नु पूर्व भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस रङ्गशालाको सुरुवात सन् 2018मा चितवन भरतपुर महानगरपालिकाभित्र धुर्मुस सुन्तली फाउन्डेसनद्वारा शिलान्यासको ठिक 2 वर्षभित्र निर्माण भइसक्ने गरी 2075 माघ 16 गते बुधबार घोषणा गरिएको थियो। 25,000 दर्शक अटाउने क्षमता भएको उक्त रङ्गशाला 20 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने उक्त रङ्गशाला कमलको फुलको आकारको डिजाइनमा गरिएको थियो। यस क्रिकेट रङ्गशालाभित्र क्रिकेट प्रशिक्षण मैदान, football, volleyball, basketball, badminton, swimming pool र फिटनेस सेन्टरसम्म रहनेछन्। रङ्गशालाको बाहिर भागमा नेपाल चिनाउने सम्पदा समावेश गरिनेछ, जसमा एकसिङे गैँडा, हात्ती, पाटेबाघ लगायत जनावरको धातुको मूर्ति रहनेछ। त्यस्तै नेपालका पर्यटकीय स्थलहरूलाई चिनाउने सामग्री पनि राखिनेछ। विभिन्न सेवा सुविधायुक्त बनाइने भनिएको यस रङ्गशाला अन्यलमा परेको छ। 2075मा 2 वर्षमा बनिसक्ने भने पनि 6-7 वर्षसम्म विविध कारणवश रङ्गशालाको एक चौथाइसम्म काम भएको छैन। धुर्मुस सुन्तली फाउन्डेसनले यति ठुलो कार्य सम्पन्न गर्न आँट गरे पनि गाँठ प्राप्त नहुँदा यो रङ्गशाला बिचलीमा पर्यो। तर यत्रो ठुलो कार्य सुरुवात गर्ने ती व्यक्तित्वलाई भने सेल्युट गर्नै पर्छ। खैर, 2080 सालमा रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर उपमहानगरपालिकालाई सुम्पेको थियो भने हाल उक्त रङ्गशाला कस्तो बन्दैछ तपाईँ यो भिडियोमा देख्न सक्नुहुनेछ।